नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी बनाउँदैछौँ चिकेन स्प्रिङ रोल। तपाई पनि यो भिडियो हेरेर मजाले सिक्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला है त। आउनुहोस् अब हामी सुरु गरौँ। सुरुमा मैले यो कर्नफ्लोर लिएँ है, मकैको पिठो। त्यसपछि मैले यो मैदा लिएँ, व्हाइट फ्लोर। एकदमै सजिलो छ भिडियो, ध्यान दिएर हेर्नुहोला। त्यसपछि मैले लिएँ अन्डा, इग होइन एक। त्यसपछि मैले यहाँ लिएँ साल्ट, नुन, पानी, वाटर। अब यो सबै चिजले हामीले यसरी मजाले मिक्स गर्छौँ, पानी हाल्दै मिक्स गर्छौँ। यसलाई चाहिँ हल्का पातलो बनाउँछौँ है त। यो चाहिँ हाम्रो स्प्रिङ रोलको पत्ताको लागि हो है। त्यो रोलको बाहिरपट्टिको भाग बनाउनको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ। हेर्नुहोस् त, यो एउटा दाना बस्नु भएन, यसलाई चाहिँ एकदम सलल हुनु पर्यो, यस्तो तरर हुनु पर्यो है, ठक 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 हानेर। हाम्रो नवीन सर है यो चाहिँ हिरो। ल हेर्नु, यस्तो भयो। अब हामी यसको लागि कराई गरम गर्छौँ। ल हेर्नुहोस्, कराई चाहिँ हाम्रो तातो भइसक्यो। अब हामी यसमा बनाउँछौँ। हेर्नुहोस् त, बनाउने तरिका यसरी टक्क यो हामीले अघि रेडी गरेकोलाई हाल्ने अनि स्वाइँ एकदम छिटो घुमाउनु पर्छ है, नत्र टाँसिया के त्यहाँनिर बाक्लो भइहाल्छ। यसै गरेर हामीले बनाउँदै यसरी जम्मा पार्नुपर्छ है। ल हेर्नुहोस्, मैले चाहिँ यो नटाँसियोस् भनेर यसरी अलिअलि मैदा छर्किँदै यसरी धेरैवटा बनाएर राखेँ है। तपाईँहरूले पनि यसरी बनाउनु होला र म अझै पनि बनाउँछु। हेर्नुहोस् त, टक्क हामीले चाहिँ यसरी नन स्टिक फ्राई प्यानमा चाहिँ हाल्ने अनि यसरी स्वाट्ट हालेर घुमाउनु पर्छ है त। ल हेर्नुहोस्, यस्तो दामी भयो कि। ल मैले यसरी धेरैवटा बनाएँ, टक्क हेर्नुहोस् है। अब हामी बनाउँछौँ यसमा मसला है त। त्यसको लागि मैले यहाँ लिएँ, हेर्नुहोस् त, मैले यहाँ नामहरू लेखिदिएको छु। कुखुराको मासु, लसुन, प्याज, गाजर, सिमला मिर्ची, बन्दा, टमाटर, चिकन meat, garlic, onion, carrot, गडाङ गुडुङ अकडाम बकडाम लिएँ है त। अनि यो हेर्नुहोस् त चिकन ट्याक्क हेर्नुहोस् त। अब हामी यसलाई बनाउँछौँ। सुरुमा हामीले तेल हाल्यौँ, ओइल। ल हेर्नुहोस् त, यो हो लसुन, गार्लिक। गार्लिकलाई यसरी फ्राई गर्ने, फुराउने है त मजाले। त्यसपछि चिकनलाई हाल्ने, कुखुराको मासुलाई। ल हेर्नुहोस् त टक्क। अब हामी यसलाई एकछिन मजाले फ्राई गर्छौँ। हेर्नुहोस्, ओहो, अब यहाँनिर आगो लाग्नेवाला छ, आगो बल्नेवाला छ। बल्यो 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 है, ओइ होइ होइ होइ, हेर्नुहोस् त यस्तरी बन्छ है त ट्याक्कसँगले। हेर्नुहोस् ल, आम्मामामा, हेर्नुहोस् त कस्तो दामी भयो। हेर्नुहोस् हाम्रो चिकन चाहिँ यस्तो भयो। अब यसमा हामी हाल्छौँ प्याज, ओनियन है। चट्ट ओनियन हालिहाल्यौँ। ल ओनियनलाई यसरी चलाउने, गर्लम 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 चलाउने।
ल हेर्नुहोस्, यस्तो भइसक्यो है ओनियन चाहिँ, कस्तो बबाल भयो है बबाल। ल हेर्नुहोस्, अब टक्क आमामामामा, ल हेर्नुहोस् यस्तो भइसक्यो है। त्यसपछि हामीले अघि जम्मा पारेकोहरू सबै चिजलाई यसरी हालिदिने है। ल हेर्नुहोस्, अब यसलाई यसरी मजाले फ्राई गर्ने, टक्कसँगले फ्राई हुँदैछ है, एकदम बबालसँग फ्राई हुँदैछ साथीहरू। अझ मजाले स्प्रिङ रोल खान्छौँ हामी बनाएर, तपाईँ पनि खानुहोला। तेल हाले है, तेल हालेर यो नटाँसियोस् भनेर हालेको, हाल्नु पनि पर्छ है। एकदम मिठो होला, बनाउँछौँ। ल हेर्नुहोस्, यस्तो भइसक्यो। अब हामी नुडल्स हाल्छौँ है यसमा। स्प्रिङ रोल बन्ने बित्तिकै हामीले यसरी यो थुक्पा है, नेपालीमा थुक्पा, इङ्ग्लिसमा नुडल्स एड गर्नै पर्छ, हाल्नै पर्छ। यो चाहिँ अनिवार्य, किनभने स्प्रिङ रोलमा यो जान्छ नै। साल्ट हाल्यौँ है, नुन है, व्हाइट पेपर, सुगर, चिनी, मरिच, ब्ल्याक पेपर है साथी हो, केचप, टमाटो केचप। ल हेर्नुहोस्, यो चाहिँ छ Maggi chilli sauce, red chilli sauce. ल हेर्नुहोस्, यो चाहिँ रेड फुड कलर है साथी हो, सेतो भेनेगर है, व्हाइट भेनेगर, साल्ट, नुन। ल हेर्नुहोस्, यसलाई मजाले फ्राई गर्ने। ल हेर्नु, यस्तो भइसक्यो है त। स्प्रिङ ओनियन, हरियो प्याजको पात, हरियो धनियाँको पात, ग्रिन कोरिएन्डर ट्याक्क हालिसकेपछि हामीले अब फेरि यो कराई एक्सचेन्ज गर्ने, किनभने यो हामीले अब फेरि नुडल्सलाई फ्राई गर्नु पर्यो नि त। अलिकति घिउ पनि हालेँ, त्यसपछि नुडल्स हालेँ, त्यसपछि अघि रेडी गरेको मसला हालेँ। अब यसलाई फेरि मजाले चलाउँछौँ है। ल हेर्नुहोस्, यो चाहिँ एकदम बिन्दास बवाल भयो है। ल टक्क यस्तो भयो। ल हेर्नुहोस् त कस्तो दामी भयो। ओहो हेर्नुहोस् त टक्क टक्क। ल अब चाहिँ हाम्रो मसला रेडी भयो है गाइज। अब हामी यसलाई माथिबाट हल्का के अरे धनियाँको पात हाल्छौँ र अब चाहिँ हामी बनाउँछौँ अलिकति मैदा र पानी मिक्स गर्ने है, हल्का बाक्लो, यो टाँसिनको लागि, टाल्नको लागि है, यसको पनि काम छ नि त। त्यसपछि हामीले अब हेर्नुहोस् त टक्क यस्तो बनायौँ। त्यसपछि अघि हामीले रेडी गरेको पत्तामा हामीले यो नुडल्स हालेर यसलाई बेर्ने, रोल गर्ने है त, स्प्रिङ रोल हो नि त। टक्क हेर्नुहोस् त, अब यसरी हालेँ। अब हालेपछि यसलाई हामीले स्वाट्ट यो तलबाट तानेर यसलाई हामीले यसरी टाँसिनको लागि यसरी टाल्ने, स्वाट्ट माथि लाने, चट्टैले स्वाट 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 बेर्ने है त। ल हेर्नुहोस्, टक्क यसो गर्ने, अब टक्क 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 बेर्ने है। ओहो, हाम्रो रोल यस्तो हुन्छ, स्प्रिङ रोल। हेर्नुहोस् त, अब फेरि अर्को बनाउँछौँ है। ल हेर्नुहोस् त, यो टक्क सेट हाल्ने, च्याट हाल्ने, सेट हाल्ने, ट्याक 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 गर्ने, च्याट। हाम्रो रोल चाहिँ यसरी चाहिँ ल हेर्नु, यसरी अघि बनाएको मैदाले यसरी टाल्ने हो कि। हेर्नुहोस् त, मैले धेरैवटा बनाइसकेँ है, अझै पनि बनाउँछु एउटा। ल हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो र हाम्रो भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र हाम्रो युट्युबमा भएको धेरै भिडियोहरू हेरेर तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ भन्ने ठुलो आशा गरेको छु। मैले त्यहाँ धेरैवटा परिकार बनाएको भिडियोहरू हालेको छु। ल हेर्नुहोस्, मैले चाहिँ धेरैवटा रोल चाहिँ यसरी राखेँ है बनाएर। अब हामी यसलाई पकाउँछौँ। हामीले सुरुमा यसरी ओइल तेललाई यसरी गरम गर्छौँ, तताउँछौँ र तेल तातिसकेपछि हामीले यसमा अघि बनाएको माल मतलब स्प्रिङ ओनियन, ए स्प्रिङ ओनियन होइन क्या, स्प्रिङ रोल, त्यसलाई चाहिँ यसरी स्वाट्ट हाल्ने। हेर्नुहोस् त, टक्क यसरी हाल्ने। ल हेर्नुहोस्, यसलाई यसरी पकाउने है। ओइ होइ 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 होइ, ल हेर्नुहोस् त, च्याट्ट यसलाई यसरी पकाउने। ल अब चाहिँ यसलाई चाहिँ हामीले लगभग 7 देखि 9 मिनट पकाउनु पर्छ, त्यतिमा ट्याक्कै पाक्छ है। यसलाई बिच बिचमा फर्काउनु पर्छ, चलाउनु पर्छ। ल हेर्नुहोस् त, अब चाहिँ हाम्रो यो स्प्रिङ ओनियन चाहिँ पाकेर रेडी भयो। ल हेर्नुहोस्, टक्क पाकेपछि यस्तो हुन्छ। र अब हामी यसलाई रेडी भयो है। अब हामी यसलाई चट्ट यत्तिकै खायो भने पो, नत्र टुक्रा टुक्रा पारेर खाँदाखेरि अझ सजिलो हुन्छ नि त। यस्तो स्टाइलमा कटिङ गर्ने है हामीले, चक्क टक्क टक्क। त्यसपछि अब यसलाई हामी मजाले टक्क एउटा प्लेटिङमा यसरी प्लेटमा जम्मा पार्यौँ। अब हामी खान्छौँ। Bye bye.